समृद्धि र स्वतन्त्रताको बाटोमा अगाडि जान्छ। नाम त फेरि पहिलेदेखि चर्चा पनि चलिरहेको छ, चलिरहेको थियो। त्यो नेपाली कम्युनिस्ट चुस्त दुरुस्त नाम नै हामीले चयन गरेका छौँ। तपाईँले भनेको जस्तो माओवादी भन्ने चाहिँ एउटा सिद्धान्त थियो नि, मार्गनिरपेक्ष सिद्धान्त, त्यसमा चाहिँ मैले अघि नै पढेँ नि अन्तिम वाक्यमा, मतभेद भएका वैचारिक राजनैतिक सैद्धान्तिक विषयहरूमा छलफल गर्दै गएर महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ नि। फेरि हामी माओका योगदानहरूका विषयमा व्यापक, विहङ्गम, जीवन्त, सजीव छलफल गर्नेछौँ र फेरि पुनर्स्थापित पनि हुनसक्छ। अहिले एकता गर्नै पर्ने देशको वस्तुगत आवश्यकतालाई ध्यानमा दिएर चाहिँ हामीले मार्क्सवाद लेनिनवाद मात्रै भनेका छौँ र यसमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। तपाईँले जुन कुरो उठाउनु भएको छ यो पनि सैद्धान्तिक वैचारिक हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो, हामीले छोडेका छौँ। गुन्जिन त गुन्जिहाल्छ, यसमा त कुनै छैन। नेपाली कम्युनिस्ट पार्टी भनेपछि नि अब त्यो गुन्जिहाल्छ। भोलि सबै एकतामा आउने 9वटा पार्टीहरूका बिचमा एकता घोषणा सभा हुँदैछ भृकुटी मण्डपमा, सुनिसक्नु भएको छ होइन, 11 बजे। अब त्यो 8-9वटा पार्टीका बिचमा जे सहमति भएको थियो नि 18 बुँदामा, ती सहमति पत्र अध्यक्षले पढेर सुनाउनु भयो। अध्यक्षले पढेर सुनाइसकेपछि त्यसमा चाहिँ करतल ध्वनिका साथ त्यो पास।